एम्बुलेन्स आयो त। हेलो गाइस, स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ हामी के भन्ने वाटरफलमा जाँदैछौँ। के पो या वारङ यस्तै के झर्नाको नाम छ। अनि बाटो चाहिँ केही देखिँदैन, यस्तै हो, बिस्तारै कुद्दै कुद्दै हिँड्नुपर्छ।
के भन्छ, लोकेसन त थाहा होला नि।
लोकेसन सोध्दै जाने।
कहाँको मान्छे थाहा छ?
रवि।
आइदिएर आयुषको गाउँमा पो गएको रहेछ होइन?
अँ, झापा झरेको छ नि, हिजै पो गएको त। सल्क्यो? सानो बल्छ है, म रोकिदिन्छु बरु। सल्क्यो? बाटो त सबै बगाएको छ कि के हो? आमामामामा। के चाहिँ बिहे गरिरहेको हो कि के त्यहाँ पनि? बिहे गरिरहेको हो कि के हो? कहिलेकाहीँ घुम्नु निस्किनुपर्छ के, माइन्ड फ्रेस हुन्छ।
अन्त
के कति घरमा त्यही बसिराख्नु। म त आज अब अलिअलि उ गरेर हिँड्दैछु। यता सबै बाटो बिग्रेको छ, सबै बाटो बिग्रेको छ यता।
हजुर, निकै खोदालेको थियो हिजो अस्ति त।
यता चाहिँ सबै फुलेको रहेछ है, हाम्रैतिर मात्र रहेछ नि मैले उ हुने चाहिँ। गौरी पसल चोक मेघलागुङ 4 5 हो। यहाँबाट चाहिँ ठ्याक्कै झर्ना जानुलाई चाहिँ यो बाटो जानुपर्ने रहेछ। झर्ना जानु चाहिँ ठ्याक्कै हिँड्दै हिँड्दै जानुपर्ने रहेछ हौ। साह्रै राम्रो रहेछ।
यता त मौसम त धेरै क्लियर हो।
यता त मौसम त माथि माथि बादल हुने रहेछ। हाम्रोतिर चाहिँ फेरि बाटै नदेख्ने गरी बादलै बादल हुन्छ र हुस्सु नै हुस्सु। भिड सागरसरी चोखो मायालाई लिएर आएको। फर्केर आउँदा गलेर बस्ने ठाउँ पनि छ है ट्याक्कसँगले। पुल पनि रहेछ नि त। जे होस् बाटो चाहिँ सिँढी सिँढी बनाइदिएको छ, राम्रो छ हिँड्नुलाई। मान्छेहरू माछा मार्दैछ कि के हो। जे होस् यतातिर चाहिँ मौसम क्लियरै हुने रहेछ, राम्रो। रोडदेखि चाहिँ जे होस् 5 मिनटदेखि 10 मिनट जति चाहिँ तल झर्नु पर्ने रहेछ यो झर्ना भेट्नुलाई। सायद उयै तल होला झर्ना चाहिँ, केही देखिन्न। जङ्गलमा कुदिएको छ गडङ गुडुङ दुईजना। मान्छे पनि धेर नआउँदो रहेछ यहाँ त। अनि सबै यी बाटोहरूमा पनि झ्यास पलाइसकेछ। झर्ना चाहिँ खत्रै रहेछ हौ, कतातिर छ झर्ना यो नेट ए हो रहेछ, झर्ना रहेछ। नेटमा हेरेर आएको, ठिकै ठाउँमा आइएछ। ल है, यस्तो जङ्गलै जङ्गल छ है, आउनुपर्छ है सबैजना यहाँ।
झर्ना हेर्न चाहिँ आहा, हल्ला नगरेर चाहिँ झर्नाको साउन्ड मात्रै सुनौँ। दामी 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 झर्ना। आहा, आयामा धन्नै चिप्लेर गइयो। यही है गाइस यावारङ झर्ना चाहिँ। पानी पऱ्यो भने चाहिँ ठुलो हुन्छ यो झर्ना। पानी त परिरहेछ अहिले चाहिँ त्यही पनि। आहा, ए यहाँ त बाइककै लागि पो बनाएको रहेछ त नि, तर उ त चढ्दैन नि, केही न केही त राख्नुपर्छ। ल यहाँनिर एउटा झोलुङ्गे पुल छ, पुलबाट पनि झर्ना देखिन्छ। जमसागर झर्ना हेर्नु, गुराँसको बोट रहेछ यो, फुलिसक्यो। फुल्दाखेरि चाहिँ दामी हुन्छ। त्यो अघि त्यहाँ माथि बस्ने ठाउँ जस्तो एकान्तमा झर्ना छ। अलिक यसलाई प्रचार गऱ्यो भने चाहिँ पानी अलिक ठुलो भयो भने चाहिँ एकदमै राम्रो रहेछ। यस रोडभन्दा अलिकति 5 मिनट जति चाहिँ हिँड्नुपर्ने रहेछ। त्यही हिँड्दाखेरि चाहिँ एकदमै राम्रो हुँदो रहेछ। झर्ना चाहिँ यहाँबाट चाहिँ सानो देखिँदो रहेछ। त्यो बाटोबाट त्यहाँको बाटो सिँढी सिँढी एकदमै भ्यूहरू चाहिँ यहाँबाट यस्तो राम्रो देखिन्छ। हाइट चाहिँ निकै अग्लो रहेछ यो पुलको। तलबाट क्यामेरामा चाहिँ अलिक राम्रोसँग नदेखिँदो रहेछ, रियल जस्तो। फुसु पनि देखिँदैन नि यो क्यामेरामा धेरै। हामीले बाटो नदेख्ने हुन्छ, अनि यस क्यामेरामा चाहिँ पुरा खुल्ला देख्छ। अनि यहाँ हेर न, नजिक देखाइरहेछ नि तल खोला होइन, तर कम्ती अग्लो छैन। झर्ना त सानो देखियो त। तर यो ठाउँ राम्रो चाहिँ राम्रो छ है, अलिकति प्रचार गरेर यहाँनिर जस उ गऱ्यो भने मान्छे आउँछ क्या यो ठाउँमा। झन् गर्मी महिनामा त झनै आउँछ। दमकबाट मान्छेहरू ल्याउनु पर्ने क्या, जाडो तिनीहरू तातो भयो अब जाडो चाहियो भनेर निस्किनेहरू हुन्छ नि त। तराईबाट इन्डियनहरू ल्याउनु पर्ने, अलिक राम्रो उ गरेर होइन प्रचार प्रसार गरेर राम्रो हुन्छ। ल हामी चाहिँ के भन्छ झर्ना, के झर्ना रे सागर? यावारङ झर्ना के भन्ने झर्ना होटल पनि आइसक्यो। अब चाहिँ see you, tata, bye bye, take care, good night.